युट्युबर टेक टङ्कले चाहिँ एउटा विशेष खुलासा गरेका छन्। त्यो डार्क फाइलको फरेन्सिक रिपोर्ट नै उपलब्ध गराइया रहन्छ सर फैसला अगाडि। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले नै यो कुरा बाहिर लिएको छन्। अब फरेन्सिक रिपोर्ट बिनै फैसला सुनाइयो त सर
यो डार्क फाइलको चाहिँ नि केस अदालतमा पुग्नुभन्दा अगाडि नै मैले बोलेको छु। सुन्नुहोस्, यहाँ कस्तो भयो, संजोग कस्तो पर्यो भन्नलाई भने एक दिन हामी यहाँ बसिरहेको थियौँ, पुरानो बानेश्वर चोकको चाहिँ कुमारी कम्प्लेक्स ओपन स्क्वायरमा हामी बसेका थियौँ, चार पाँचजना हामी बसेका थियौँ। त्यो बेलामा चाहिँ मर्निङ वाकबाट चाहिँ आइरहनु भएको र चाहिँ एकजना हुनुहुन्छ एसपी साहब, अनि हामी मध्येका एकजनाले चिन्नु भएको रहेछ र अनि एसपी साहब पनि आउनुभयो भनेपछि ल एसपी साहब अब तपाईँसँग एउटा सानो जिज्ञासा राखिहालौँ, के हो डार्क फाइलको अनुसन्धान कस्तो भइरहेछ, कहाँ पुगिरहेछ, के भइरहेछ, यो अनुसन्धान कसरी गरिराख्नु भएको छ भनेर चाहिँ भनेपछि उहाँले के भन्नुभयो भन्नाले भने अनुसन्धानै गरिएन भनेर भन्नुभयो। एक त के गरियो भनेर भनेदेखि
भन्नाले यो अब डार्क फाइलको चाहिँ प्रहरीले मिलोमतो हो, प्रहरीले अनुसन्धान गरेन भन्ने हो।
अनुसन्धानै गरेन भन्ने कुरा नै थियो।
जो अडियो फाइल जुन छ नि सर, त्यो चाहिँ 25 सेकेन्डभन्दा सानो छ, यसकारण चाहिँ अब त्यो अनुसन्धान गर्न सकिँदैन, 25 सेकेन्डभन्दा तल भएको भिडियोको चाहिँ अनुसन्धान हुँदैन भनेर जवाफ आइरहेछ।
त्यो चाहिँ दुईवटा कुरा छ यसमा।
त्यस्तो सम्भव छ?
एक त त्यहाँ चाहिँ भएका चाहिँ म चाहिँ 25 सेकेन्डभन्दा कमका थोरै छन्, 25 सेकेन्डभन्दा बढीका पनि छन् त्यहाँ छन्। त्यस हुनाले यीबाट नेपालबाट मजाले चाहिँ त्यो 25 सेकेन्डभन्दा बढीको त सजिलै उहाँहरूकै भनाइअनुसार पनि उहाँहरूले नै 25 सेकेन्डभन्दा कम पनि नसक्ने त भनेर उहाँहरूले भन्नुको अर्थ 25 सेकेन्डभन्दा त माथि गरिराख्नु भएको छ उहाँहरूले भनेपछि, जबकि 25 सेकेन्डभन्दा बढीको चाहिँ धेरै छन् त्यहाँ अडियो रेकर्डहरू।
फेरि अर्को कुरा पनि बाहिरिएको छ, जस्तो कि सर सुरुमा चाहिँ यो फाइल चाहिँ दीपक कुमार तिमिल सेनाले निकालेका थिए, दीपक तिमिल सेनाले चाहिँ युवराज कडेललाई पठाएछन् मेल गरेर। अहिले फेरि के कुरा बाहिरिएको छ भने त्यो ओरिजिनल फाइल नै छैन, त्यो गायब गरिएको छ रहेछ। जुन दीपक कुमार तिमिल सेनासँग भएको र युवराज कडेलसँग भएको सेम छ, तर जुन मोबाइलमा सुरुमा खिच्यो नि सर त्यो डिभाइस पनि भेटिएन अरे, अब त्यहाँ भएको त्यो भिडियो पनि भेटिएन भन्ने कुरा आएको छ।
त्यो सेम छ।
दिलभूषण पाठकको पक्षमा चाहिँ सबै पत्रकार बोलेको देखियो, तर युवराज कडेलको विषयमा त बोलेको सुनिएन।
दिलभूषण पाठकको कुरा ल्याउनु भयो। दिलभूषण पाठकको यो अहिलेको केस, अहिले दिलभूषण पाठकको जुन केस छ त्यो र यो के अरे यो सिधा कुराको डार्क फाइलको केस एकदम सेम हो, सेम हो। तर त्यसमा कस्तो व्यवहार गरियो, त्यस डार्क फाइलमा कस्तो व्यवहार गरियो, पुरा राज्य, पुरा बाह्र भाइ मिडिया होल, सबै बुद्धिजीवीहरू सबै होल एकजुट भएर कसरी लागे, कसरी चाहिँ आक्रामक ढङ्गले लागे, कसरी चाहिँ बिचरालाई चिथोरे बोकरे न्याके धुजा धुजा पारे, केही मागेर राखेन न्याक्नेसम्म न्याक्ने, सुरुबाट न्याके, एक घन्टामा त फेक भनेर सुरु भइगयो, फेक फेक भनेर। अनि त्यसरी चाहिँ लागे, सबै लागे, पुरै होल राज्यै लाग्यो, राज्य मात्रै लागेन, बाह्र भाइ मिडिया र बुद्धिजीवीहरू समेत लागे माथि।
यसबारे चाहिँ अलिकति गहिरो अनुसन्धान गऱ्यो भने टेक टङ्क मात्र निस्केन, टङ्क दाहालले चाहिँ लागि परेका छन्।
होइन, टङ्क दाहालजीको त अहिलेसम्म के छ भने, टङ्क दाहालजीको चाहिँ के छ भने उनी जे विषयमा हात हाल्छन् गहिरोसँग अनुसन्धान गरेर निक्लेपछि मात्रै जनता समक्ष ल्याउँछन्। गहिरोसँग अनुसन्धान गर्छन्, पिँधैमा पुग्छन्, गहिरेर गएर अनि भेट्टाएपछि उही समुद्रमा चाहिँ नि, समुद्रमा डुबिसकेपछि मोती नै लिएर फर्कने भने जस्तो हो होइन, नडुब्नु डुबिसकेपछि समुद्रमा डुबिसकेपछि मोती नै लिएर फर्कने भने जस्तो टङ्क दाहालले हात हालिसकेपछि चाहिँ यति गहिराइमा चाहिँ पुगेर छिद्रान्वेषण गरेर तल तलसम्म सबै कुलोहरू पत्ता लगाएर तथ्यबाट सत्य निकालेर अनि जनसमक्ष पब्लिकमा राख्ने उसको त गजब छ। टङ्क दाहालजीको त कुरै भएन। अहिले अरू पनि आउनु थालेका छन् अलिअलि।
त्यो टङ्क दाहालले यत्रो बाहिर ल्याउँदा पनि अरू कुनै मिडियाले चाहिँ खासै चासो दिएका छैनन्।
ल हेर्नुहोस् त, टङ्क दाहालले चाहिँ म चाहिँ अब यो विषयमा अस्ति भर्खर पनि चाहिँ म चाहिँ उ गर्नुभयो, ध्रुवलाल श्रेष्ठजीको चाहिँ ध्रुवलाल श्रेष्ठजीलाई पनि राखेको छ, त्यसमा त्यो भिडियोमा त ध्रुवलाल श्रेष्ठजी पनि बोल्नु भएको छ, सबै कुरा उहाँले छर्लङ्ग नै पार्नु भएको छ, उहाँलाई कति हैरानी गरिएको त्यो चाहिँ म चाहिँ त्यो जबकि चाहिँ म चाहिँ एक नम्बर वकिल उहाँ चाहिँ अभियुक्तहरूको तर्फबाट एक नम्बर वकिल उहाँ हुनुहुन्छ, उहाँ फेरि वरिष्ठ भन्दा पनि वरिष्ठतम वकिल हो, फेरि वरिष्ठतम वकिल हो। वरिष्ठ वकिल भनेर त चाहिँ सर्वोच्च अदालतले बार एसोसिएसन, सर्वोच्च अदालतले बार काउन्सिलले नै चाहिँ उहाँलाई चाहिँ वरिष्ठतम वकिल भनेर उहिलेदेखि वरिष्ठ भनेर भनेको छ, वरिष्ठबाट पनि वरिष्ठतम हो उहाँ त। अनि त्यस्तो मान्छेलाई समेत नदिएर हैरान गरेको कुरा त्यहाँ बोल्नुभयो, बोल्नु भने त ध्रुवलाल श्रेष्ठजीले बोल्नु भएको छ।
एउटा समाचार लेखेको भरमा युवराज कडेल चाहिँ अब कारागार जानु पर्यो होइन सर?
त्यही त समाचार त्यति मात्रै हो र तपाईँको चाहिँ त्यो हटा भनेर आदेश गर्यो, त्यो हटा, त्यो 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 तुरन्त हटा अरे, त्यो चाहिँ समाचार हटा, त्यहाँबाट भनेर भन्ने। अब चाहिँ म चाहिँ प्रेस काउन्सिल सुरुमा त सबभन्दा पहिले त त्यो आउन साथै प्रेस काउन्सिलमा गइ गए नि 12 भाइ मिडियाहरू सबै चाहिँ गए घरङ्क टुटु गए प्रेस काउन्सिललाई चाहिँ ल जारी गर भनेर भने उसले त एक घन्टाभित्र तुरुन्तै तुरुन्तै उसले चाहिँ म चाहिँ न्याक्न थालिहाल्यो भने त्यहीँबाट सुरु भयो भने न्याक्ने, जहाँ जहाँबाट जसलाई भनेर जसबाट नि सम्पूर्णबाट न्याक्ने कि न्याक्ने पनि कस्तो हुन्छ भन्नाले हाम्रै यहाँको चाहिँ बुद्धिजीवीहरूको ताल पनि मलाई अचम्म लाग्छ। तपाईँको चाहिँ म चाहिँ के छ भने कैलाश सिरैयालाई कारवाही हुने भो भन्ने सुन्न साथै सबै मिलेर रुवावासी गरेर तपाईँको चाहिँ मदन कृष्ण हरिवंश लगायत युवराज घिमिरेहरू लगायत राजेन्द्र लिङ्गदेनजी समेत चाहिँ रुवावासी गरिरहेको देखेँ मैले। लौ न चाहिँ म चाहिँ कैलाश सिरैयालाई कारवाही हुन लाग्यो अरे भनेर रुवावासी। अब यस्तो अचम्मै छ भने यो देशमा त। अनि त्यो बिचराहरूलाई चाहिँ सबै मिलेर न्याकिरहेको देखिएको छ कि त्यो चाहिँ डार्क फाइलवालाहरूलाई चाहिँ न्याक्ने देखिरहेको छ। यतातिर अब फेरि सेम केसमा यतातिर चाहिँ मतलब व्यवहार हेर्नु त्यो व्यवहार छैन यतातिर।
दिलभूषण पाठक,
यो दिलभूषण पाठकमा सेम केसमा त्यस्तो चाहिँ न्याक सबै मिलेर न्याक्ने व्यवहार त छैन यहाँ त। फेरि
दिलभूषण पाठकमा त अन्याय भयो भनेर पत्रकारहरू लागे।
उल्टो उल्टो सबैजना चाहिँ उसको उसलाई उसमाथि अन्याय गर्ने भन्ने सबै आइरहेको थियो बरु होइन। उसलाई चाहिँ सबै मिलेर यो बुद्धिजीवीहरू सबै लागेको थियो यो डार्क फाइलको चाहिँ उसमा बुद्धिजीवी भनाउँदाहरू समेत र 12 भाइ मिडिया त लाग्ने नै भयो, 12 भाइ मिडिया त लाग्ने नै भए। अब यसरी चाहिँ अनौठो दृश्य चाहिँ नि हाम्रो ध्रुवलाल श्रेष्ठजीले आफैले भोगेको कुरा पनि जुन भनिरहनु भएको छ त्यो पनि बरु तपाईँले ध्रुवलाल श्रेष्ठजीको नै हाल्नु होला। यो चाहिँ अनौठै केस हो। र अर्को कुरा
जसो अब यत्रो केसमा यो फोरेन्सिक रिपोर्टै गायब पारियो होइन सर।
गायब पारियो र गरिँदै नगरिएको कुरा पनि आयो नि। कुन चाहिँ जुन एसपी साहबले भनेको कुरा त अचम्म झन् अचम्म छैन र उहाँले त के भन्दै हुनुहुन्थ्यो भने विश्व इतिहासमा विश्वमै चाहिँ नभएको घटना के भयो भन्नलाई पनि अभियुक्तले नै, आरोपी पक्षले नै, अभियुक्तले नै अनुसन्धान गरियोस् अनुसन्धान गरियोस् भनेर दिनदिनै दिनदिनै धाउने, अनुसन्धान होस् अनुसन्धान गरियोस् भनेर धाएको धाइ धाएको धाइ हत्या हालेर लागेको लागै हत्या हालेर प्राणै जाला जस्तो गरेर लौ न अनुसन्धान गरियोस् भने जस्तो धाएछ धर्नै बस्नलाई जस्तो गरी लागे। यो चाहिँ यो विश्वमै अनौठो भनेर भन्नुभयो भन्नु त।
युवराज कँडेलको काम हेर्ने भने भर्खर मात्र हेर्नुहोस् त, एउटा मन्त्रीको अडियो ल्याउँदाखेरि हेर्नुहोस् त, राजीनामा दिनु पऱ्यो मन्त्रीले। युवराज कँडेलको काम हेर्नुहोस्, जनताले निहालिरहेको छ नि युवराज काम होइन र?
हो त हो त हो त छ त। दिपा दाहालको त्यस्तै छ। दिपा दाहाल भन्ने अर्को एकजना के महिला छिन् होइन, तिनको पनि काम तिनले पनि गरिराखेका छन्, तर तिनीहरूलाई टिक्न बस्न दिँदैन, गाह्रो छ यो देशमा, निकै गाह्रो छ। अब चाहिँ
रविको झोले भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीतिर मिल्या हो यो, रवि लामिछानेको भनौँ न, रवि लामिछानेको मिडिया पनि भन्छन् कतिले युवराज कँडेललाई त सिधा कुरालाई होइन।
ल ठिकै छ। अब त्यो चाहिँ त्यो त्यता त्योभन्दा पनि के छ भने अब यहाँ रवि लामिछानेको चाहिँ म चाहिँ यहाँ त अब के छ भन्नलाई पनि कतिपय मान्छेहरू यी नै भनौँ न, यी हाम्रो चाहिँ एकजना हुनुहुन्छ राष्ट्र ब्याङ्कको चाहिँ अफिसर होइन, यो चाहिँ म चाहिँ साह्रै अन्याय गरेँ, म त चाहिँ मैले चाहिँ अब मैले त ऊ पनि भयो, रिटायर्ड पनि भएँ होइन, रिटायर्ड पनि भएँ राष्ट्र ब्याङ्कमा अफिसर हुन, अनि रिटायर्ड पनि भएँ, मैले चाहिँ यो के अरे राजसभालाई सहयोग गर्नु पऱ्यो, अचाग्ली गरेँ, अब मैले त खपिन सक्नुभयो, म त त्यसलाई सहयोग गर्ने, बरु चाहिँ पार्टीको सदस्य लिनुपर्छ भने तयार छु भनेर मसँग भन्नुभएको अस्ति भर्खर भन्नुभयो यहाँ हामी चाहिँ बिहान बसेको ठाउँमा। त्यसरी भने मान्छेमा त्यस्तो किसिमको चाहिँ सानो रवि बिचरा उसमाथि चाहिँ म चाहिँ के छ भने अन्याय नै गरे होस्, राज्य सबै लागेर जसरी चाहिँ यो चाहिँ डार्क फाइलमा सबै लागे रवि लामिछाने माथि पनि सबै खनिएर लाग्यो, 12 भाइ त पुरै लाग्यो, 12 भाइ त जोडतोडले लाग्यो।
अब यो के भन्छ, यो सिधा कुराको डार्क फाइल भन्ने चाहिँ क्लोज भयो भन्ने बुझौँ। अब युवराज कँडेललाई सजाय भयो, अब सिद्धियो।
अब यसो छ, यसलाई क्लोज चाहिँ के छ भन्नलाई भने राज्यको तर्फबाट त उनीहरूले चाहिँ बाँकी के पनि नराखेको हो, गर्नु नगर्नु नै गरे हो। त्यो कुरा चाहिँ मैले एसपी साहबले भनेको कुरा मैले भनिदिइहालेँ, विश्वमै नभएको, किनभने अभियुक्तले नै अनुसन्धान गरियोस् अनुसन्धान गरियोस् अनुसन्धान गरियोस्, जाँच गरियोस्, टेस्ट गरियोस् भनेर उनीहरूले बारम्बार माग गर्नु भनेको त अनौठो छ नि त। त्यसले गर्दाखेरि के छ भन्नलाई भने अब एउटा कुरा बाँकी छ यसमा, बाँकी के छ भन्नलाई भने यो चाहिँ तपाईँहरू मिडियाहरू जहाँ जहाँ चाहिँ म चाहिँ सबै कुरा सिद्धिएर सिद्धिन्छ त्यहाँ चाहिँ केही बाँकी रहन्छ भन्छन् कि, त्यो चाहिँ म चाहिँ अलिकति आस्थावान मान्छेहरूले, आस्तिक मान्छेहरूले सबै कुरा सिद्धिएर पनि केही बाँकी रहन्छ भन्छन् नि त। जहाँ सबै कुरा सिद्धिन्छ त्यहीँ भगवान् बाँकी रहन्छ भने जस्तै जहाँ सबै कुरा सिद्धिन्छ तपाईँहरू बाँकी रहनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, तपाईँहरू जस्ता मान्छेहरू ऊ त्यहाँ चाहिँ म चाहिँ के अरे ऊ हाम्रो चाहिँ त्यो उसमा सिरा सप्तरीतिरको चाहिँ एकजना हुनुहुन्छ, देखिहाल्नुभयो के के के
एसटिभी खबर, दिवाकर एसटिभी खबर, दिवाकर शाह भन्नुभयो।
होइन हो सा यतातिर पोखरामा चाहिँ अपिल त्रिपाठी देखिहाल्नुभयो।
अबिल त्रिपाठी
अब यहाँ अरू पनि मैले देखिरहेको छु, यो चाहिँ टेकमान साक्य भन्ने भर्खरको युवा 30-32 वर्षका युवा देखिरहेको छु। अब यस्ता यस्ता चाहिँ दिपा दाहाल पनि भन्ने एउटा चाहिँ देखिरहेको छु मैले, दिपा दाहाल भन्ने पनि। अब यो चाहिँ वास्तवमा अलिकति साँच्चीकै पत्रकार जस्तो जुन तपाईँहरू चाहिँ म चाहिँ न्यायको पक्षमा, सत्यको पक्षमा, अन्यायको विरुद्धमा जुन तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरू जस्ता मान्छेहरू चाहिँ ले चाहिँ गर्नुभयो भने, अलिकति मेहनत गर्नुभयो भने, यो कुरा चाहिँ जनताको माझमा बारम्बार पुर्याइरहनु भयो भने यिनीहरू साह्रै नाङ्गिएर साह्रै नत्र भने त हेर्नुहोस् त, अब उसलाई के अरे उसलाई छोड्नको लागि तपाईँको मोहम्मद अफ्ताब आलमको लागि छोड्नको लागि चाहिँ मतलब कति कसरत गरे होला त्यो खुसीराम थारूहरूले, कति कसरत गरे होला, कति मेहनत गर्नु पऱ्यो होला उसलाई छोड्नको लागि, भनौँ न एउटा कुरा, उसलाई चोख्याउनको लागि, उसलाई पवित्र बनाउनको लागि।
भने सर यो जुन यो डार्क फाइललाई चाहिँ यति यति माथि उचाउनु पर्ने के थियो त्यस्तो? राज्य नै लाग्यो त्यसो भए त डार्क फाइल बन्द गर्न सिधा कुराको।
यसमा यसो एउटा यस्तो थियो, यसमा के थियो भन्नलाई भने भएको ल यसमा एउटा कुरा थियो।
प्रधान न्यायाधीशको नाम उछ्या थियो, न्यायाधीशहरूको, कैलाश रुयाहरू।
एउटा कुरा चाहिँ मैले अलिअलि थाहा पाएको कुरा गर्छु है मैले है, अलि त्योभन्दा त्यो डार्क फाइलको चाहिँ त्यो आउनुभन्दा अलि अगाडि त्यो डार्क फाइल जुन चाहिँ म चाहिँ प्रसारण भयो होइन, सिधा कुराबाट प्रसारण भयो नि, प्रसारण हुनुभन्दा 2 हप्ता जति अगाडि चाहिँ नि के कर्मचारीहरू, अब म त कर्मचारीहरू त धेरैले चिन्ने भएँ नि त, म त कर्मचारीहरूलाई त अफिसरहरूलाई होइन, अफिसरहरूलाई त मैले त चिन्ने भएँ,
तपाईँ पूर्व सिडिओ नचिने कुरा भएन
चिन्ने भएँ। अनि त्यसपछि उहाँहरूले लागिरहनु भएको रहेछ, उसमा लागिरहनु भएको रहेछ केसमा भनेदेखि यसमा चाहिँ म चाहिँ यो स्टिङ अपरेसनवाला छ नि, स्टिङ अपरेसनवाला फाइल चाहिँ नि सबै थुप्री राखेको छ, उहाँ सर्वोच्चमा थुप्री राखेको छ, 400वटा जति फाइल छ भन्दै थियो त्यसले। ल 400वटा सबैले मिलाइयो रे, सबैले मिलाइयो, अब यति खर्च लाग्ने भयो, त्यही खर्च अलिकति जोटाउने कुरा मिल्यो, सुनाउँदै थियो, कुरा मिल्यो 400वटा फाइलको चाहिँ म चाहिँ बारेमा। अब यसलाई कसरी मिलाउने भन्ने कुरामा एउटा टुङ्ग्यो। अब यहाँ खर्च अलिकति लाग्ने भयो र त्यो खर्च उठाउनेतिर लागिरहेको छौँ भन्थे। भनेपछि त्यो 400वटा चाहिँ फाइलवालासँग खर्च उठाउँदाखेरि त के भयो, दामासाईले त थोरै मात्रै पर्ने भयो भनौँ न।
भने सर्वोच्चको मुद्दाहरू चाहिँ बाहिरै फैसला हुने भयो, अदालतभन्दा बाहिरै।
त्यही हो, त्यही मिलाउनको लागि त्यो जुन पैसा ठुलो रकम, यो त ठुलै ह्युज एमाउन्ट, ठुलै रकम लाग्ने भयो, निकै ठुलो रकम भन्छ है, निकै नै ठुलो रकम लाग्ने भयो, निकै नै सुनि नसक्नु, तपाईँले सुन्नै सक्नुहुन्न त्यति ठुलो रकम लाग्ने हो, तपाईँहरूले सुन्नै सक्नुहुन्न त्यति ठुलो रकम लाग्ने भयो र त्यसको त्यही अहिले जुटाउँदैछौँ हामी भन्यो। भनेपछि यो काम कुरा चाहिँ हुने भयो, काम हुने नै भयो, तर रकम धेरै ठुलो रकम लाग्ने हुनाले अहिले फेरि चाहिँ हामी सबैतिरबाट पैसा सङ्कलन गरिरहेछौँ भन्थ्यो। यो 2 हप्ता अगाडि डार्क फाइलमा आउनुभन्दा 2 हप्ता अगाडि त्यो तिनीहरूले भनेको कुरा। भनेपछि यो त कुरा त ठुलो छ हेर्नुहोस् यो चाहिँ। अब त्यो चाहिँ म त्यो चाहिँ त्यो
यो राजकुमार तिमिल सिन्हाले जे पनि फाइल लिएको छ नि त्योमा सत्यता छ भन्ने लाग्छ सरलाई?
उसले अब मैले सुनेसम्म राजकुमार तिमल सिन्हाले अलिक पहिलेदेखि नै यस्ता किसिमका चाहिँ भ्रष्टाचारीहरू, यस्ता किसिमका चाहिँ मतलब यो ब्रह्म लुट गर्नेहरू, जम्मै चाहिँ सोर्नेहरू, जम्मै सोर्नेहरू, राष्ट्र भक्षण गर्नेहरू, जम्मै सोर्ने, जम्मै चाहिँ मिलिजुली बसु बाँडीचुँडी खाउँ के अरे
अनि
भस्मासुरहरू, यिनीहरूको चाहिँ केस छ नि, यस्ता केसहरू चाहिँ राजकुमार तिमल सिन्हाले मैले अब सुनेअनुसार है, मैले सुनेअनुसार अब यो भन्नु अलि अगाडि नै सुनेको, राजकुमार तिमल सिन्हाले त्यस्ता किसिमको एक्लैले अनुसन्धान गरी गरिकन अख्तियारमा चाहिँ लगेर मुद्दा हालेको हो, 48वटा जति हालेको भनेर मैले सुनेको थिएँ है, मैले सुनेको।
अनि फेरि राजकुमार तिमिल सिन्हामाथि कतिले शङ्का गर्छन् कि उनले आफै बनी बनाउ गर्छन्, उनी कतैबाट परिचालित हुन् भनेर शङ्का पनि गरेको देखिन्छ राजकुमार तिमिल सिन्हामाथि।
अब एउटा कुरा के छ भन्नलाई भने भन्नलाई त के
र त्यो जालोमा चाहिँ युवराज कँडेलहरू फसे भन्ने पनि छन्।
होइन, यसो छ हेर्नुहोस्। अब यो चाहिँ के छ भने हामीले हेर्ने भनेको कुरो चाहिँ पर्फर्मेन्स हेर्ने हो, कर्म हेर्ने हो, कर्म हेर्ने हो। अब अख्तियारमा लगेर बुझाइराखेको छ उनले, भनौँ न उनले कहाँ लगेर बुझाउँछन्, जतिवटा चाहिँ उनले चाहिँ खोज खानतलासी गर्छन्, खोज तलास गर्छन्, खोजी गर्छन्, खोज तलास गरेर कहाँ बुझाइराखेका छन् त सबै कहाँ सबै जम्मै लगेर सरासर लगेर उनले चाहिँ 48वटा जति चाहिँ त्यसरी बुझाइसक्यो भन्ने कुरा मैले सुनेको है, मैले सुनेको कुरा यो, म आफै गएर बुझेको चाहिँ छैन। 48वटा जति उनले चाहिँ म त्यहाँनिर बुझाइसक्यो भने त्यो पनि 2 वर्ष अगाडि सुने मैले यो कुरा। खोज तलास गरेर भेटिएको तथ्य लगेर त अख्तियारमा बुझाइराखेको छ भनेपछि हामीले त कर्म हेर्ने हो नि त, बुझाइराखेको छ।
राजकुमार तिमिल सिन्हाले त अनुसन्धान गर्ने होइन, सब अख्तियारले गर्ने हो भनौँ न। अब
उनले पनि गरे प्रारम्भिक अनुसन्धान त उनले गरे, किनभनेदेखि चाहिँ पूर्व अनुसन्धान त उनले गरे, उनले पनि अनुसन्धान नगरिकन खोज तलास भने त अनुसन्धान हो नि, खोज तलासलाई त अनुसन्धान मान्नुपर्छ नि। तपाईँको चाहिँ यो टङ्क दाहालले जे गरिरहेको छ त्यो पनि एक किसिमको अनुसन्धानै हो, त्यो पनि अनुसन्धान हो।
अहिले चाहिँ म चाहिँ यो दिपा दाहालले जे गरिरहेछिन्, दिपा दाहालले त्यो पनि त अनुसन्धानै हो नि, त्यसलाई नै अनुसन्धानै भन्नुपर्छ के। वास्तवमा जुन खोज तलास गरेर नै, खोज तलास गरेर मेहनत गरेर निकै खोज तलास पर्छ कि यसमा लुकाइएका तथ्यहरू खोज तलास गरेर ल्याउनु भने पनि अनुसन्धान हो। तपाईँको चाहिँ अपिल त्रिपाठीको पनि अनुसन्धान हो, बुझ्नु भएन कि? अब तपाईँको चाहिँ टेकमान साक्यको पनि अनुसन्धानै हो, अनुसन्धानै हो। अब यो चाहिँ वास्तवमा के टङ्ग दाहालको पनि अनुसन्धान हो। यसलाई चाहिँ के छ भने यो पनि अनुसन्धानै मान्नुपर्छ। र उसले चाहिँ मतलब के छ भने तपाईँ जुन आरोप लगाएको छ नि भन्ने कुरा चाहिँ आरोप त तपाईँको चाहिँ पशुपति शर्मामाथि पनि लगायो नि अलिकति अगाडि, त्यो बेला पनि केपी ओली नै चाहिँ प्रधानमन्त्री थिए, केपी ओलीको नाम पनि ल्याएको थिएन, तर चाहिँ मतलब लुट्न सके लुट भनेर चाहिँ मतलब लुट्न सके लुट कान्छ, नेपालमै हो, अन्त पाइँदैन छुट, नेपालमै हो, लुट्न सके लुट भनेर अनि उनले चाहिँ त्यो गीत बनाएको भनेर त्यो गीत चाहिँ केपी ओलीको नाम पनि ल्याएको छैन, केपी ओलीको भनेकै छैन, त्यो प्रसङ्गै आएको छैन, यो देशमा लुटतन्त्र चलेको छ भन्ने बाहेक अरू त के भनेको छैन। त्यही पनि चाहिँ लागे जम्मै केपी ओलीका चाहिँ अरिङ्गालहरू सबै खन्याएर लागेका थिए। भनेपछि कुरा के छ भन्नाले नि यहाँ त यस्तो छ हेर्नु, त्यसले गर्दाखेरिमा यहाँ कसैले केही चाहिँ मतलब अलिकति खोज तलास गर्यो कि यहाँ चाहिँ मतलब यी जम्मै खाइ पल्केकाहरू, यी खन्चुवाहरू अनि अरू नसकेपछि, किनभने मेहनत गरेर तथ्य ल्याइसकेपछि तथ्य त खण्डन गर्न सकिएन, तथ्यबाट निकालेका सत्यहरूको त खण्डन गर्न सकेपछि हो त टङ्क दाहालमाथि पनि खन्ने, तपाईँको चाहिँ मतलब के छ भने पशुपति शर्मामाथि पनि खन्ने, तपाईँको चाहिँ अब दिपा दाहालमाथि पनि खनिएकै छन्, तपाईँको चाहिँ मतलब उसमाथि पनि खनिराखेका छन्, तपाईँको अपिल त्रिपाठीमाथि पनि खनिराखेका छन्, तपाईँको सके अब टेकमान साक्यमाथि पनि खनिएलान् भनौँ न, भोलि तपाईँमाथि नै खनिन सक्छन्।
टङ्क दाललाई पनि झन्डै हालिसकेका थिए।
किनभने तपाईँ पनि अलिकति सत्य र न्यायको पक्षमा देख्छु म, तपाईँ सत्य र न्यायको पक्षमा अलिक बढी देखिरहेको छु, अलिकति एक्टिभिजम पनि देखिरहेको छु, तपाईँमाथि पनि खनिन्छन् यिनीहरू, यी अरिङ्गालहरू, यी जम्मै चाहिँ म चाहिँ यो झोले तुम्बेहरू जम्मै खनिन्छन्। त्यसले गर्दाखेरिमा खनिएको कुरा चाहिँ आश्चर्य मान्नु पर्दैन, यो स्वाभाविक हो, स्वाभाविक हो। तर चाहिँ कुरा चाहिँ के छ भने उसले अब खोज तलास गरेर अख्तियारमा बुझाएको मात्रै सुनेको छु मैले है, राजकुमार तिमल सिन्हाले। र मैले सुनेको 48वटा, त्यो पनि 2 वर्ष अगाडि सुनेको मैले कुरा, 48वटा उसले बुझाइसकेको थियो भनेर खोज तलास गरेर तथ्य प्रमाणसहित चाहिँ त्यहाँ हालेको भनेर चाहिँ सुनेको थिएँ। तर यो चाहिँ बडो विडम्बना छ, साह्रै दुःखद छ। तपाईँले जुन कुरा उठाउनु भयो कि चाहिँ वास्तवमा यो त हाक्का हाकी नाङ्गिएर लाजगिन पचाएर पुरै नाङ्गिएर आयो कि अति नै नाङ्गियो, यो केसमा त अति नै नाङ्गियो, राज्य नै नाङ्गियो, अदालतै नाङ्गियो, न्यायाधीशै नाङ्गियो, पुरै राज्यै नाङ्गियो, नाङ्गो राज्य नाङ्गो भुतुङ्गो भएको पुरै नाङ्गिएको लाजघिन पचाएर नाङ्गै देखिएको चाहिँ यो केसमा होला।
जोसँग शक्ति छ त्योसँग न्याय छ।